चाहिँ टपकेश्वर महादेव यहाँभित्र सुरुम गुफाभित्र गुफा छ, त्यो भित्र चाहिँ फोटोहरू भिडियोहरू खिच्नु पाउँदैन, अनि बाहिर बाहिर खिचेको। यस्तो छ ठाउँ टपकेश्वर महादेवको। देहरादुनको थोरै थोरै सहरहरू।
आएर यसो बस्यो।
आर्मीहरू हुन्छ नि।
देहरादुनबाट मन्सुरी जाँदै हो हामी। भरे दिन मन्सुरी घुम्छु अनि भरे चाहिँ यतै नै फर्किन्छ देहरादुनै। चाहिँ घुमघाम गर्नलाई निस्केको। अब के कस्तो हुन्छ, भ्लगहरू बनाइयो भने हालिन्छ होइन कि, भ्लग बनायो भने हालिन्छ,
के कस्तो होइन, रमाइलो गर्दै हिँड्छौँ भनौँ न।
जुनमा नि कस्तो हुन्छ मात्रै भन्नु रमाइलो गर्दै हिँडेछौँ, रमाइलो
हेर्नु होला। तर बनाएन भने चाहिँ यही भिडियो यहाँ सोल्टिनी
रमाइलो गर्दै हिँड्छ, रमाइलो छ भन्दै हिँड्नु न।
पोजिटिभ पोजिटिभ सोच।
के कस्तो भन्यो भने त उनीहरूले नि अनि हेर्दिँदैन।
होइन कि, अनि होइन यस्तो कि अब वाइफाईहरू नभेट्ने अलिकता नि भ्लगहरू आउनुलाई चाहिँ अलिक हो कि खिच्नुलाई अलिक भयो अरे कि खिच्नुलाई
जम्मा पार्नु, छोरोलाई पठाइदिनु, छोरोले एडिट गरे।
होइन। फेरि मेरो आइडी चाहिने। मसुरी जाँदैको हाइवे यो चाहिँ मसुरी हिल साइड है, मसुरी हिल साइडतिर जाँदैको चाहिँ हाइवे यो।
मान्छे जे होस् बनाउनु चाहिँ खोज्छ, बनाउन आउँदैन। मेन मार्केटमा नबनाएर यहाँ बाटो हेर्नु कति रमाइलो, माथि माथि माथि।
ओ डाँडा र मसुरीको माथिको डाँडाहरू नै हिल साइड जाँदै हो हामी। त्यही भएर हिल साइडहरू थोरै थोरै देख्न थालिसक्यो। मसुरीको घुमघाममा कतिको खुसी लागिरहेछ।
रमाइलो लागिरहेछ,
मौकाले पाएको त कहाँ छोड्ने त होइन।
रमाइलो लागिरहेछ
गुरु महाराजजीको
अनि
हजुर।
कृपाले हामीले यो ठाउँमा आउन पाइरहेछ।
नि हामी घुम्न पाइरहेछ।
गुरु महाराजको कृपाले गर्दा हामी राम्रैसँग घुम्नु पाइरहेको छ होइन, नत्र भने यहाँ महाराजको कार्यक्रम नहुँदा त हामी के आउँथ्यो त होइन।
हामी त पुरै मात्र हुन्थ्यो नि त नेपालबाट पनि।
ल तिनजना हामीलाई कति वर्ष भइसक्यो हामीले सँगैसँगै नै जोडेर है, घुमिराखेको छ सधैँ,
2 वर्ष 2.5, तिम्रो नाति भएदेखि
नाति हुनुभन्दा पहिलादेखि नै। यहाँ महादेवको मन्दिर छ, यसो दर्शन गरेर जाउँ भनेर चाहिँ त्यस्तै हो। जस्तै छ यो पहाडहरू हेर्दाखेरि नेपालमै घुमेको जस्तो छ, तर हामी इन्डियातिर हो। यो मसुरी जाने बाटोमा जाँदैछ। हामी त यहाँ हेर्दाखेरि आफ्नै नेपालमै जस्तो लागिरहेछ यहाँ घुमिरहँदाखेरि त। डाँडा काँडा जस्तै छ ठाउँहरू हेर्नलाई त्यही नेपाल जस्तै छ, छैन त हजुरहरू?
कतिजना भिड आउँछ सरासर जाने।
मन्सुरीको हाइवे
अब के छ, उसैले लिएर जान्छ। अनि फर्किँदा
मैं क्या करूँ, तो मान ही नहीं रहे। चल अभी करता हूँ कॉल।
माथि माथि हेर्नु,
मसुरीको डाँडा माथि हाइटमा घरहरू देखिरहेको।
गर्मी भयो।
अनि पछि म तपाईँको फोटो लिन्छु।
यहाँबाट चाहिँ अलि आयो,
माथि माथि डाँडा।
तपाईँ दुइटाले छेर्ने क्या मलाई।
एकछिन मात्रै खोलेको हो। ला यहाँ सीता दिदी यस्तो गाह्रो गरी गरी हामीलाई घुमाउनु ल्याउनु भएको छ है। यो ठाउँमा हामीलाई त्यति थाहा थिएन, सीता दिदीको जानकारी अनुसारको आएको। यहाँ तलतिर भूत बङ्गला छ होला, यहाँ पार्किङ के पार्कहरू, यसो बोर्डिङ सोर्डिङ गर्ने, बोर्डिङहरू चढ्नु मन लाग्यो चढ्ने, चढ्नु मन नलागे अब भन्न कस्तो ठाउँ छ त्यो अनुसारको खेलिने हेरेर रमाइलो लाग्यो भने चढिन्छ पनि।
हेर्न आएको। हो नि त, हामी आइतबारको भेट्ने शनिबार।
हाइटमा अब चाहिँ हिल साइड हाइटमा देख्छ मसुरीको। हेर्नु घुम्टीमा जाम भयो, घुम्टीमा
ल भाइ पुग्यो है, घुम्तीमा जाऊ।
घुम्टी घुम्टीमा
आइसक्यो मसुरी।
मसुरीको घुम्टी घुम्टीमा जाम भयो। घुम्टी घुम्टीमा नेपालको जस्तै मसुरी पनि घुम्टी घुम्टीमा जाम हुँदैछ। ल खाना खानु रोक्दैछ, खाना खानुलाई चाहिँ अब यहाँ खाना खानु पर्यो। मसुरीको हाइटमा आइपुग्यो, खाना खानु रोक्नु पर्यो। अब खाना खाने ठाउँतिर कतातिर खाने हो खाना? मसुरीको हिल साइडतिर मसुरी आइपुग्यो, हिल साइड। अनि अब अलिअलि घुमघाम खानासाना खाम है, खानासाना खाम, घुमघाम गरौँ।
ल जाउँ।
ल जाम जाम, कता जाने हो?
जित रेस्टुरेन्ट।
दुईजना दुईजना हिरोनीहरू। ल अब खाना खान रोकेको, खाना खाने, खाना खानु रोकेको। अब खाना खाएर चाहिँ यताउता घुमघाम गर्ने। मसुरीको खाना चाहिँ रातो चामल हुँदो रहेछ, रोटी,
चामल नि महँगै खाँदो रहेछ।
रोटी कोदोको रोटी यहाँको फेमस खाना।
बाहिरबाट राम्रो कि त्यही भएर उसले राम्रो छ यो ठाउँ भनेर।
अब खाना खान लागेको, हामी चाहिँ खाना खान लागेको।
चोकमा आएर हामीले लन्च गर्न लागेछौँ। ल यहाँको गढवाली डिस थाली सेट, थाली सेट होइन मित्रु?
यसो थाली सेट लिएर चाहिँ खान लागेको। कस्तो हुँदैछ यो चाखौँ, यो चाखेपछि मिठो भयो भने फेरि अर्को पनि मगाउने। चामलको भात
रायता।
सोल्टिनीजीको किनमिल हो कि क्या हो?
यसो यहाँको चिनो यहाँको चिनो लिउँ भनेर।
के किन्नु लाग्दै हो? के किन्नु लाग्यो? सीता दिदी चाहिँ गइसक्यो। सीता दिदी हामीलाई छोडेर सीता दिदी चाहिँ सुरु सुरु गइसक्यो। यहाँबाट त पहाड पहाड। तपाईँ चाहिँ सुरु सुरु जानुभयो भने नि आउनु। ल यहाँबाट हिमाल त देखाएको छैन, हिमालको चित्र। ऊ यहाँ फोटो खिचौँ न यहाँनिर है। हिमाल अनि पहाड पार्किङ अनि ऊ तल के अरे देहरादुन त अन्धकार छ, देखेको छैन।
ए भिडियो लिनु।
अनि सिमला के ए मसुरी, कस्तो मसुरीको डाँडा काँडाहरू चाहिँ यो हो। यहाँ गाडी पार्किङ गरेको, उता डाँडा साँडाहरू देखेको छ होइन। ल आउनु, मसुरीको डाँडा काँडा हिँड्दै, मसुरीको डाँडामा हिँड्दै हामी यहाँ गाडी यहाँ राख्दैछ, गाडी चढौँ।
आउँ
म चाहिँ उतापट्टि जानु कि, म अगाडि बस्ने, म चाहिँ अगाडि यता यता जानु पर्यो।
घर लगेर लकसक लाएर डबल सिलाइ गराएर अलिकति
लिसी पक्सेला हाई हाई आउने।
हो मलाई पनि लाग्छ। अघि त त्यो जबरजस्ती तल झरेको टाउको दुख्छ, रमिलो खाउँ ठाउँ भइरहेको।
के हो त्यति बेला त मैले त्यसरी सम्झेको।
यहाँको कल्चर अनुसार के अरे कपडाहरू त्यस्तै। यहाँको पसल,
खिचेर भिडियो गरेर अनि हामीलाई पनि सेन्ड गर्नु ल।
यहाँको मार्केटहरू देखना है। अभी थोरै घुम के आएको देखना है, देख्दैछु। सल त यहाँ पनि सलहरू
सल होइन यो
त्यस्तै सल। ल मसुरीको केबल कार
म पनि चढियो।
चढ्यो, मसुरीको केबल कारमा नि चढ्यो। अब हामी चाहिँ धेरै मनोकामनाको केबल कार कति चढिराखेको थियो होइन, यहाँ मसुरीको केबल कार चढेर हेरौँ। यो कति चाहिँ, यो चाहिँ 4 4 8 8 जनाको सिट रहेछ। पुरै पहाड, हामी पहाडको मान्छेहरू पहाडै घुम्न।
ऊ त्यहीँ जाने त अन्त। हो त्यति तल जाउँ रे नि त, हिँड्न गाह्रो छ त। मान्छे त
ल यहाँ तल जानु, ऊ यहाँ हिँड्नेहरू त्यताबाट हिँड्दो रहेछ नि। खै हिँड्नेहरू खै कताबाट देख्थ्यो, त्यहाँ देखाएको थियो, यहाँ देखेन। केबल कारमा उयो तिनवटा लस्करै हुँदो रहेछ। कहाँ जानु? त्यही तल झऱ्यो फेरि माथि जानु, तल झर्दै फेरि माथि चढ्दै। केबल कार चाहिँ त्यही तिनवटा हिँड्दो रहेछ, एउटा दुईवटा तिनवटा, त्यही तिनवटामा चाहिँ तल माथि गरेर हिँड्ने। केबल कार कस्तो छाड हो, ए माथि घर बस्छ, कस्तो कस्तो डर हो त्यहाँ झर्नामा है।
सिस्नो भन्ने होइन सोल्टिनी यो सिस्नो।
मसुरीको झर्ना अहिले नि यति ठुलो झर्ना काठमाडौँमा त उता नेपालतिर त छैन अहिले झर्ना यति है। यहाँबाट देख्छु सबै।
मुझे ना उस दिन
यहाँ मसुरीको झर्ना हो यो, माथिदेखि गएको झर्ना छ।
चलो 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 आज
चलो चलो आ जाऊ, हम आगे हम आगे आ जाऊ।
यहाँको के
ए सोल्टिनीजी इधर आगे आ जाऊ।
हजुर दिदी खै के हो?
हामी कहाँ घुम्न आएको?
मसुरी, मसुरीको झरना डेभिस फल, पोखराको डेभिस फल जस्तै झरना।
को झर्ना हेर्न आएको। पुरै
न मान्छे छ, मान्छे भयो पो रमाइलो। बोटिङ रे के रे खै
सिधी गयो मान्छे।
पानी नै छैन, केबल कार त खाली गयो।
नाम ठिकै भएछ।
ल केबल कार खाली खाली गयो।
होइन अब बेलुका हुँदा मान्छे फर्किनु लागिसक्यो नि त।
मान्छेहरू कहाँ कहाँबाट आएको होला, कता कता फर्किनु।
अनि टाढाबाट आउनेहरू त फर्किसक्यो।
यो जहाँ पनि छ, सिमलामा पनि छ
ए
यो रुसल्यान्ड के भन्दो रहेछ।
यहाँको ड्रेस यस्तो रहेछ, यस्तो ड्रेस है, जाने जस्तो ड्रेस लगाएर खिच्ने भन्छ, हामी त खिचेन।
माथिको घरहरू के हो है? यो माथिको घरहरू के हो? यस्तो डाँडैभरि छ कि
के गरिसक्यो?
यो माथिको घरहरू के होला भने कि डाँडैभरि छ नि, होटल हो कि? माथि डाँडा त सबै घरै घर छ, डाँडै देख्दैन। उति छेउमा गएर फोटो खिच्ने भने खिचेन, अब सबैजना त्यहीँ गएर खिचेको छ फोटो।
तेरा ढिलो हुन्छ।
अब देहरादुनतर्फ फर्किँदै मकै मकै बाटोमा मकै पोलेर, ए मकै पोलेर खाने।
उसले रोकिदिन्छ होला, कसले मकै खाने लिनुला गएर।
को को खाने?
घाम तल तल जाँदैछ। बिहानै पसेर गएको हामी यहाँ चाहिँ मन्दिरमा। अब अहिले चाहिँ सरासर फर्किँदै हो। सबैजना निदायो क्या। सीता दिदी कुसु सोल्टिनी निदाएछ।
दाँतै छैन।
मसुरी घुमेर आउनेहरू त भमिट गरेर सुत्नु लाग्यो। अब म चाहिँ त्यस्तो भमिट समिट भएन, तर मसुरी गएर आएको भ्लग चाहिँ आउँदैछ, हेर्नु होला।